अहिले हामी ठुला फाइल खोलिदिन्छन् कि भनेर संसदमा म त चस्मा लाउने मान्छे चारवटा आँखा हेरेर बसिराखेका छु। 4G white body Melamchi हुँदा हुँदा त हेर्नुहोस् कतिवटा गृहमन्त्री फेरियो होला नि यो संसदमा। आज एउटा चेली, सुदूरपश्चिमको चेली निर्मलाको बलात्कारपछि हत्या भयो, यो सरकारको रिपोर्टले बताएको छ। मेलम्ची कहिले खोलिन्छ? वाइट बडी, 4G लगायतका ठुला ठुला घोटालाहरूमा आज टस मस भएको छैन। हुँदा हुँदा आज यो देश नेपाल ठुलो हो कि जीबी राई ठुलो हो? तर हाम्रो देशको प्रधानमन्त्री भारत भ्रमण गर्नुहुन्छ, उहाँ व्यक्तिगत रूपमा पुष्पकमल दाहालका रूपमा नगएर सम्माननीय नेपालको प्रधानमन्त्रीका हैसियतले भारत जानुहुन्छ। कुनै प्रदेशको मुख्यमन्त्री भारत गइरहेछन्, त्यहाँको प्रधानमन्त्रीको शपथमा हाजिर लगाइरहेछन्।
globalawaz.com, विश्वको आवाज।
मान्य सदस्य ज्ञानबहादुर शाही, संक्षिप्तमा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, हाम्रो एउटा कथन छ संस्कृतमा, एत देश प्रसुतानम सोमकाशदग्र जन्मनः सोम सोम चरित्र सिपछिरन पृथिव्या सर्वमानव भन्छ। यो हाम्रो धरतीमा र यो लोकमा र विशेष गरी हिमालय पर्वतमा जन्मिने मान्छेले संसारभरि ज्ञानको ज्योति फैलाउँछन् भन्ने कुरा स्पष्ट लेखिएको छ। तर सम्माननीय सभामुख महोदय, हाम्रो देशको परराष्ट्र नीति पञ्चशीलताका आधारमा बनेको छ। परराष्ट्र नीतिमा यदि बलियो खम्बा कोही हो भनेर यदि आज कसैले यो संसदमा कुरा जानकारी गराउँछ भने राजा महेन्द्रको नाम आउँछ। तर हाम्रो देशको प्रधानमन्त्री भारत भ्रमण गर्नुहुन्छ, उहाँ व्यक्तिगत रूपमा पुष्पकमल दाहालका रूपमा नगएर सम्माननीय नेपालको प्रधानमन्त्रीका हैसियतले भारत जानुहुन्छ। भारतले गर्ने आत्मसम्मान त्यो प्रधानमन्त्रीलाई गरेको आत्मसम्मान हो कि सिङ्गो नेपाललाई गरेको हो? त्यो सम्मान हेर्दा यस्तो लाग्छ कि कुनै प्रदेशको मुख्यमन्त्री भारत गइरहेछन्, त्यहाँको प्रधानमन्त्रीको शपथमा हाजिर लगाइरहेछन्। तर भारतमा त्यस्तो हुन्छ, नेपालमा आउँदा फेरि बाटो बन्द गरेर तमझामका साथ एयरपोर्टमा बाजागाजा हुन्छ। यो कुरा सम्मानित संसद मार्फत, सभामुख मार्फत यो प्रधानमन्त्रीलाई म यो प्रश्न सोध्न चाहन्छु। र साथसाथै एउटा अर्को कुरा सम्माननीय सभामुख महोदय, अहिले हामी ठुला फाइल खोलिदिन्छन् कि भनेर संसदमा म त चस्मा लाउने मान्छे चारवटा आँखा हेरेर बसिराखेका छु। गिरिबन्धु टी स्टेटको फाइल कहिले खोलिन्छ यो संसदमा हामी सुन्न आतुर छौँ। मेलम्ची कहिले खोलिन्छ? वाइट बडी, 4G लगायतका ठुला ठुला घोटालाहरूमा आज टस मस भएको छैन। हुँदा हुँदा आज यो देश नेपाल ठुलो हो कि जीबी राई ठुलो हो? मलाई त लाग्दछ आज यो देश नेपालभन्दा ठुलो जीबी राई हो। एउटा जीबी राईलाई यो सरकारले पक्राउ गर्न सकेको छैन। सम्माननीय सभामुख महोदय, हामी माग गर्न चाहन्छौँ जीबी राईलाई छिटोभन्दा छिटो पक्राउ गरियोस्। र अहिले पनि हामीहरूको एकछिन इतिहास हेरौँ सम्माननीय सभामुख महोदय। हामी काङ्ग्रेस, एमाले, माओवादी लगायतका पुराना दलहरूले देशमा विकास गर्न सकेनन्, काम गर्न सकेनन्, सुशासन गर्न सकेनन् भनेर हामीलाई जनताले जिताएर पठाएको। तर हामी आज फाइल खोल्ने भनेको आज 9 मिनेट, 4 मिनेट, 2 मिनेट आकाशमा भए पनि पातालमा भए पनि जीबी राई खोजेर ल्याउँछु भनेर गृहमन्त्रीले भन्नुभएको थियो। कहिले पक्रिनुहुन्छ गृहमन्त्रीले, हामी चाहिँ हेरेर बसिराखेका छौँ। त्यही भएर ठुला फाइल खोलियोस्। आज सानसाना कुरा होइन, आज अहिले पनि माग गर्न चाहन्छु गिरिबन्धु टी स्टेटमा के भएको हो यसको सत्य तथ्य छानबिन गरेर संसदलाई जानकारी गराइयोस्। र 4G white body Melamchi हुँदा हुँदा त हेर्नुहोस् कतिवटा गृहमन्त्री फेरियो होला नि यो संसदमा। आज एउटा चेली, सुदूरपश्चिमको चेली निर्मलाको बलात्कारपछि हत्या भयो, यो सरकारको रिपोर्टले बताएको छ। उसको लास देखिएको छ, उसको भिडियो सर्वतत्र सार्वजनिक छ।
मान्य सदस्य, समय सकियो।
त्यही भएर सम्माननीय सभामुख, निर्मलाका हत्याराको कहिले सजाय हुन्छ, कुन गृहमन्त्रीले गर्नुहुन्छ, कति गृहमन्त्री फेर्नुपर्ने हो, तत्काल निर्मलाका हत्यारालाई पक्राउ गरी सार्वजनिक गरियोस्। हस्, धन्यवाद सम्मान्य सभामुख महोदय, बोल्न दिएको।
मान्य सदस्य राजेन्द्र बजगाई।
सम्माननीय सभामुख महोदय, गोर्खा जिल्लाको चुन्नुब्री गाउँपालिका 7 राप्के लामा, कर्मा छेदेन लामा करिब 1.5 महिना पहिला चीनको स्वशासित क्षेत्र तिब्बतबाट फोन आयो र त्यहाँ समातिएका टिबेटनहरूबाट फोन गराइएको रहेछ चीन प्रशासनले। उहाँहरूलाई चीनतिर आउनलाई, तिब्बततिर आउनलाई चाहिँ आह्वान गरियो र उहाँहरू राप्के लामा र कर्मा छेदेन लामा चाहिँ तिब्बतमा जानुभयो, त्यहाँ पक्राउ परे। यो हाम्रो सरकारलाई जानकारी छैन। उनीहरूको अवस्था कस्तो छ, कुन परिस्थितिमा जीवन गुज्रिरहेको छ, जिउँदै हुनुहुन्छ कि थाहा छैन। यसको लागि सरकारले के पहल गर्ने हो, म परराष्ट्र मन्त्रीज्यूको ध्यान आकृष्ट गराउन चाहन्छु सम्मान्य सभामुख महोदय मार्फत। अर्को विषय छ, 2010मा अन्तिम पटक सर एडमन्ड हिलारी नेपाल आउनुभएको थियो। त्यति बेला उहाँले एउटा सनसनीपूर्ण अन्तर्वार्ता दिनुभएको थियो कि अब नेपालमा अब हिमालहरू आरोहण गर्दाखेरि पछाडि फर्केर उल्टो हिँडेर गर्नेछन् भनेर भन्नुभएको थियो। नेपालका हिमालहरू कहिले चुचुराहरू चाहिँ कुनै देशको नाममा स्थानीय सरकारले इङ्गित गरिदिएको हुन्छ, नामाकरण गरिदिएको हुन्छ। कतिपय अवस्थामा नेपाली नागरिकता बोकेर नेपाल सरकारले सम्मानका साथ 8-8वटा हिमाल आरोहण गर्ने अनुमति दिएका हुन्छन्। त्यसपछि लगत्तै विवादास्पद मानिसहरूले आफ्नो नागरिकता त्यागेर विदेशी नागरिकता ग्रहण गरेका हुन्छन्। यो विषय मैले निर्मल पूर्जाजीको विषयमा मैले यहाँ चाहिँ इङ्गित गर्न खोजेको हुँ। कहिले उहाँले आमा दबलमको चुचुरोलाई 102 केजीको कुवेती झन्डाले ढाक्नुहुन्छ? नेपाल सार्वभौम सत्ता सम्पन्न देशमा यस्ता हरकतहरू तत्काल बन्द गर्नुपर्नेछ र हिमाल आरोहीहरूले उनीहरूको चालचलन, उनीहरूको दिमागी सन्तुलन त्यो सबै नाप हुनुपर्छ भन्ने मलाई लाग्दछ। यसकारण मैले यहाँ सभामुख महोदय मार्फत सरकारलाई अघिल्लोचोटि यही सदनमा बोलेको फेरि पनि मैले विशेष ध्यान आकृष्ट होस् भनेर म आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य रघुजी पन्त।
सभामुख महोदय, म अलिकति 2-4 मिनट समय बढी चाहन्छु, मेरो विषय त्यस्तै छ। किनभने पछि उठाउँदा विशेष समयमा उठाउँला भन्ने लागेको थियो, विशेष समय नरहेको कारणले यो अलि सामूहिक महत्त्वको विषयको भएर म उठाउन जाँदैछु। यो भारतमा चुनाव भइरहेको बेलामा मैले 2014, 2019 र 2024 का कङ्ग्रेस आई र भारतीय जनता पार्टीको घोषणापत्र र त्यसमा पनि खास गरेर परराष्ट्र नीति सम्बन्धी प्रावधानहरू हेरेँ र मलाई सबभन्दा दुईवटा कुराले एकदम खड्क्यो। एउटा कुरा, कङ्ग्रेस आईले योपालि 2024 को घोषणापत्रमा के लेख्यो भन्दाखेरि हामी नेपाल र भुटानसँग विशेष सम्बन्ध चाहन्छौँ, नेपाललाई भुटानसँग राखेर नेपालसँग विशेष सम्बन्ध चाहन्छौँ भनेर आफ्नो घोषणापत्रमा लेख्यो।